सरकारले धोबीखोला करिडोरसहित काठमाडौँ उपत्यकाका विभिन्न नदी किनारमा रहेका अनधिकृत संरचना र सार्वजनिक जग्गा अतिक्रमण विरुद्धको कारबाहीलाई तीव्र पारेको छ। डोजर प्रयोग गरी भौतिक संरचना हटाउन थालेपछि यस कदमप्रति स्थानीय बासिन्दाले मिश्रित तर मुख्य रूपमा सकारात्मक प्रतिक्रिया दिएका छन्। विगत 47 वर्षदेखि बस्दै आएका क्षेत्रबहादुरका अनुसार खोलाको बहाव परिवर्तन हुँदा पशुपालनका संरचनाहरू थपिँदै गएका थिए। उनका अनुसार हाल डोजर चलाइएको क्षेत्रको भौगोलिक र कानुनी अवस्था विगतमा फरक थियो। यद्यपि दशकौंदेखि बसोबास गर्दै आएका र आफ्नो मेहनतको कमाई लगानी गरेका स्थानीयहरू विस्थापित हुनुपर्दा भने उनीहरूमा केही दुःख र चिन्ता देखिएको छ।
यो खोलाको हजुर यहाँ म बसेको 47 वर्ष भयो। यो खोला घुम्यो, यो लाल पूर्जा भएको जग्गा चाहिँ यो 29को पर्छ, 29को, यो 29को पर्यो जग्गा। खोलाले काटेर उता गयो। अनि यो जग्गा यहाँ थियो, खोला घुम्दै गयो, यहाँ काटेर अनि मेरो जग्गा खै भन्छ खोला पारी पर्यो भनेर यो 29को जग्गा हो यो। अनि त्यहाँबाट अनि यो त पहिला भद्रगोले मन्त्रीज्यू आएर बस्नुभयो, त्यहाँ ऊ आएर चाहिँ त्यहाँ फारम सारम बुङ्गुर सुँगुर के के पाल्ने गाई गरेर पाल्यो। त्यहाँबाट अलिअलि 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 बढ्दै बढ्दाखेरि झप्पै बढेको यो बढ्यो। त्यहाँबाट अहिले सरकारले लियो, के गर्ने त अब। अब हाम्रो लागि त अब उहाँले लिनुलाई व्यक्तिगत लिनुलाई लिएको होइन, यो सबैलाई होस् राम्रो होस् भनेर चाहिँ भत्काउनु भएको होला, अर्डर दिनुभएको होला। त्यसमा अब ठिक छ, अब के भन्नु, नराम्रो त हामी भन्दैन।
सरकारले बागमती, विष्णुमती, सामाखुसी र धोबीखोला लगायतका विभिन्न सहायक नदी किनारमा रहेका स्थायी तथा अस्थायी संरचना हटाउन माइकिङ गर्दै घरधनीलाई आफ्नो सम्पत्ति व्यवस्थापन गर्न सूचित गरेको छ। काठमाडौँ महानगरपालिकाका कर्मचारी ऋषिप्रसाद ढुङ्गानाका अनुसार सार्वजनिक जग्गा संरक्षण गर्ने राज्यको दायित्व अन्तर्गत यो अभियान सञ्चालन गरिएको हो।
आज चाहिँ यो नदी र खोला किनारमा अतिक्रमित जग्गामा बनेका स्थायी र अस्थायी संरचनाहरू, त्यो संरचनाभित्र रहेका आफ्ना व्यक्तिगत सम्पत्तिहरू हटाउनुहोस् र जनावर र पशुपन्छी छन् भने सुरक्षित स्थानमा राख्नुहोस् र तपाईँको टेक्ने जमिनमा टेक्ने गोडाले टेक्ने जमिन छैन र तपाईँ ओत लाग्ने चाहिँ नि छत छैन भने नेपाल सरकार र काठमाडौँ महानगरपालिका तपाईँको अभिभावक भएर उभिएको छ।
धोबीखोला क्षेत्रका रैथाने बासिन्दा प्रेम श्रेष्ठका अनुसार 2046 सालको राजनीतिक परिवर्तनपछि खोलाको बगर क्षेत्रमा तीव्र रूपमा अतिक्रमण सुरु भएको हो। खोलाले धार परिवर्तन गर्दा कतिपयको नम्बरी जग्गा समेत खोला पारी पुगेको र सो जग्गा जोगाउन नसक्दा सुकुम्बासीका नाममा र शक्ति केन्द्रको आडमा जग्गा कब्जा गर्ने क्रम बढेको उनले बताए।
खोलाले कटान गर्दै गर्दाखेरि उहाँहरूको नम्बरी जग्गा पनि पारिपट्टि गयो। पारिपट्टि जाने क्रममा चाहिँ त्यो अब अलि बगर भयो नि त नि खोलाले कटान गर्दाखेरि। अनि पछि 46 सालपछि हुनुपर्छ यो अब बगर थियो उहाँहरूले। अनि त्यहाँ 46 सालपछि सायद यो सुकुम्बासीहरूले हडप्दै गयो, हडप्दै गयो। अनि यो अब पारी गएको जग्गा वडै चेन्ज भयो, वडा 10 नम्बर वडामा गयो। अब यता त्यतिखेर 32 नम्बर वडा हो। अनि त्यही कारणले गर्दा उहाँहरूले त्यो जग्गालाई जोगाउन नसकेर उता गएको, खोलापारी गएको कारणले गर्दाखेरि चाहिँ यो सुकुम्बासीहरू आएर यहाँ हडप्दै गयो।
धोबीखोला किनारमा बसोबास गर्ने स्थानीय प्रवीण चौलागाईका अनुसार महानगरको यो कदम स्वागत योग्य छ। उनले सार्वजनिक जग्गा मिचेर ठूला ठूला पक्के घर बनाउनेहरू वास्तविक सुकुम्बासी नभई हुकुमबासी भएको टिप्पणी गरेका छन्।
एकदमै राम्रो गरेको छ बालेन सरकारले। यो दुनियाँ तपाईँ सार्वजनिक मिचेर घर बनाउने यो त सुकुम्बासी होइन, सबै हुकुमबासी मात्र रहेछन् यहाँ। एकदम ठिक गरेको छ बालेन सरकारले। यसमा म बालेन सरकारलाई धन्यवाद दिन चाहन्छु। 5 तल्ली घरसम्म देखि हिजो म शङ्खमूलमा परिक्रमा गर्ने बेला तपाईँको डोजरको बकेटले पनि तपाईँ त्यस्तो दह्रो तालले बनाएर चाहिँ के बकेटले हान्दा पनि तपाईँको त्यो एकदम नजानी कडा सिमेन्ट हालेर त्यस्तो तरिकाले पनि बसोबास गरेर छन्। एकदम जायज छ यो सरकारको नीति नियम। भोलिको दिनमा अब तपाईँको यो सुकुम्बासीलाई छानबिन गरेर कुन तपाईँको सुकुम्बासी हो, को हुकुमबासी हो, त्यसलाई छानबिन गरेर सुकुम्बासीलाई तपाईँको राहत दिनुपर्छ, व्यवस्था ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ सरकारले।
त्यस्तै अर्का स्थानीय नवराज गौतमले पनि महानगरको सक्रियताको प्रशंसा गर्दै खेतीयोग्य जमिनको संरक्षणमा जोड दिएका छन्। उपत्यकामा पछिल्लो 22 वर्षमा तीव्र रूपमा प्लटिङ भई उब्जनी हुने जमिन घरै घरले भरिएकोमा उनले चिन्ता व्यक्त गरेका छन्।
यो अब हजुरको चाहिँ यो मात्र चाहिँ पहिलो प्रस्ताव चाहिँ अहिले आएको छ भने दोस्रो लगायत यो खेतीयोग्य जमिनलाई पनि अब यस्तै गरी खाली गरेर चाहिँ खेतीयोग्य चाहिँ खेतीयोग्यै राख्नुपर्छ भन्ने चाहिँ मेरो त एकदम डाँडा काँडालाई चाहिँ डाँडा चाहिँ अलिक कुना पाखालाई चाहिँ घर व्यवस्थित र अनि जुन जमिन खेतीयोग्य जमिनलाई चाहिँ जमिन नै उत्पादन हाम्रो यहीँ नै नेपालमा गरेको उत्पादन चाहिँ हामीले नेपालीले खान पाऊँ क्या, सोधै विदेशबाट ल्याउन नपाऊँ। अब अहिले त दुई तिहाई सरकार भएकोले गर्दा पनि यो हिक्मत अथवा चाहिँ बहुमतले गर्दा पनि जनताले विश्वास गरेर दिलाएर चाहिँ भोट हालेर जिताएर पठाउनु भएको हो नि त, त्यो भएर।
धोबीखोला क्षेत्रका रैथाने बासिन्दा विनय श्रेष्ठले महानगरको यस कदमको स्वागत गर्दै सार्वजनिक जग्गा मिचेर बस्ती बसाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा व्यक्त गरे।
त्यो त राम्रै काम गरे हो कि, राम्रै काम गरे हो। सरकार जग्गा त अतिक्रमण गर्नु भएन, बाटो अतिक्रमण गरेछ। अब अतिक्रमण गरेको ठाउँमा आउनलाई डर लाग्दो हुन्थ्यो, व्यवस्थित पनि गरिरहेछ त। अब सुकुम्बासीभन्दा बढी हुकुमबासी नै छ, सुकुम्बासीलाई त व्यवस्थित गर्छु भनिरहेछ त। अब व्यवस्थित गरिदिने पुगिहाल्यो। अब उनीहरूलाई रोजगार दिएर खोलामा त्यही गरेको हो, खोलामा त्यही गरेको हो। तर त्यो कागज चाहिँ छैन यिनीहरूसित। अब सस्तोमा किन्यो अनि आफैले कम्पाउन्ड घेरेर राख्यो अनि टहरा बनाएर भाडामा दियो। अब उनीहरूकै कार्यकर्ताहरू हो प्रायः जस्तो त। फेरि उनीहरूले नै भन्छ फेरि हामी डुबान भयो सरकारले हेरेन भनेर उनीहरूले नै आरोप लाउँछ सरकारलाई नि।
धोबीखोला करिडोर क्षेत्रकी स्थानीय बासिन्दा तारा थापाले सरकारी जग्गा र खोला किनार मिचेर बनाइएका संरचना हटाउनु न्यायोचित भएको धारणा व्यक्त गरिन्।
उहाँहरूले पनि अब यो सरकारी जग्गामा चाहिँ आफ्नो त्यत्रो मरिमरि कमाएको पैसाहरू चाहिँ भेला पारेर लाउनु भयो। त्यो चाहिँ अगाडि नै उहाँहरूले चाहिँ बुझ्नु पर्थ्यो, यो सरकारी हो कि के अरे ऊ हो के हो भनेर बुझेर चाहिँ गर्नु पर्थ्यो। उहाँहरूलाई पनि अब त्यत्रो लगान लाग्दाखेरि उहाँहरूलाई नि घाटा भयो। अब सरकारले त सरकारको भइहाल्यो, सरकारले आफ्नो बनाउनु परिहाल्यो होइन। भङढङ्ग झऱ्यो यत्रो यत्रो ऊ घरहरू बनाएर। वास्तवमा यो सुकुम्बासी भनेर खास सुकुम्बासीहरूले सुकुम्बासी भनेको त हुँदै नहुने हो नि, बिचराहरूले यत्रो घर बनाउनु सक्छन् त? सक्दैनन् नि त। अनि चापा पनि तले घर बनाउने त सुकुम्बासीको पैसा हुँदैन।
सरकारले पछिल्लो समय खोला किनारका अनधिकृत संरचना हटाउने र सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यलाई तीव्रता दिएपछि सर्वसाधारणको मिश्रित प्रतिक्रिया आइरहेका बेला स्थानीय स्तरबाट भने यसको स्वागत गरिएको छ।